गाडी आउँदैन गएर।
यो बाइकहरूलाई फेरि
यता पनि यतातिर ल्याउँदा यस्तो भयो भने के होइन?
आउँदैछ, अटिँदैन।
उसलाई चाहिँ छोड्नु पर्ने
यहाँ ऊ त्यहाँ
चारको
ओ लस्कर आएको र
तिनीहरू उतै बस्नुपर्ने होइन र, ओह्रालो भएर।
ल
अब एउटा आएपछि तिनटै आयो।
फेरि त कसले कसलाई टेर्छ?
अर्को आउँदैछ, अर्को कछुवा महाराज आउँदैछ बिस्तारै।
उहाँको पनि यस्तो गाडी लिएर आउँछन् सानो सानो। अनि
बिवाइडी।
यो गाडी इलेक्ट्रिक होइन,
र त्यही उकालो उक्लेर त्यत्तिकै।
सानो नि ब्याट्री सेट्री।
यस्तो बाटोमा त इलेक्ट्रिक गाडी चलाउने नै होइन नि जैसे।
त्यही त, हिजो पनि उहाँ पुऱ्याएको।
वहीँ पुऱ्याएर छ है, अचम्म छ नि
यो बिवाइडी पनि बलियो छ, अर्को त्यो हिजो त्यो चाइनिज किनेको
मान्छेहरू
त्यो ल्याएर चार्ज गरेँ।
अनि गाडीलाई दोष दिन्छन्, अनि पछि मेरो ब्याट्री बिग्रियो भनेर।
कम्पनी। अनि फेसबुकमा राख्छ।
ए यो कम्पनी ठिक छैन भने, त्यो कम्पनी ठिक छैन भने।
अनि राम्ररी लिनै मन लागेको मान्छेलाई पनि अनि ए भनेर अनि लिनु।
सडकमा चलाउने गाडी हो त्यो।
अबदेखि कहाँ कहाँ कुदाएको थियौ, कसरी कुदाएको थियौ भनेर सोध्नुपर्छ। यो गाडी लिएर कहाँ कहाँ पुग्यौ भनेर।
मुस्ताङ
देखियो यहाँ।
मुक्तिनाथ।
ठोकिन्छ नगरौँ टाउको यस्तोमा ठोकिहाल्छ नि त, के ल्याएको टाउकोमा टाउको
मिन्नु भाइ, हिजो हामी यतैबाट गएको हो।
हिजो जाँदा त सजिलो भयो जस्तो थियो।
ए अब यता उकालो पऱ्यो क्या।
2.5 किलोमिटर।
कति बिजी रहेछ त यो बाटो।
कहाँ जाम भएर आएको हो कि? हो, त्यही हुनसक्छ।
सबै ढिलो हिँड्नेहरू नि यिनीहरू,
ढिलो हिँडेका
टाइममा हिँड्नेहरू। अब हामी पनि त्यस्तै गरौँ।
हामी होटलमा पुगेको टाइम भयो यहाँ।
रूपसे आयो नि त, अब उहाँ देखिसक्यो।
फेरि आयो ठुला ठुला गाडी।
यबाट छङ छङ देखिँदो रहेछ।
बाइरोडको बाटोमा धुलो उडाउँदै भएछ।
सानो लाएर स्टार्ट गरेर अनि सकेपछि ठ्याक्कै घर भइहाल्छ भने।